लुम्बिनी प्रदेशको मुख्यमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयमा सेवाग्राहीको गुनासो, सुझाव तथा समस्यालाई प्रभावकारी ढङ्गले सम्बोधन गर्न कार्यालय प्रवेश क्षेत्रमै गुनासो पेटिका राखिएको छ। साथै डिजिटल दैनिक कार्यतालिकाको माध्यमबाट मुख्यमन्त्रीसँगको भेटलाई व्यवस्थित र सहज बनाइएको छ। सोधपुछ कक्षमा लुम्बिनी विशेष डकुमेन्ट प्रस्तुतिकरण प्रणाली सञ्चालनमा ल्याइएको छ, जसले आगन्तुक र अनुसन्धानकर्ताहरूलाई आवश्यक जानकारी सजिलै पाउने सुविधा प्रदान गरेको छ। कार्यकक्ष, प्यासेज तथा कोरिडोरहरूमा लुम्बिनी प्रदेशको मौलिकता झल्किने दृश्यहरूले कार्यालयलाई अझ प्रभावशाली बनाएको छ। यस प्रकारको कार्यालय सुधारले प्रदेश स्तरमा सेवा प्रवाहको गुणस्तर बढाउने विश्वास लिइएको लुम्बिनी प्रदेशका निमित्त प्रमुख सचिव ईश्वरराज पौडेलले बताउनुभयो।
हामी सबभन्दा बढी जवाफदेही हुनुपर्छ, हाम्रा निर्णयहरू एकदमै शीघ्र हुनुपर्छ र पब्लिकलाई गुनासो रहित ढङ्गबाट हामीले सेवा दिन सक्नुपर्छ। हाम्रा क्लाइन्टहरू, सेवाग्राहीहरू जति आउनुहुन्छ उहाँहरूको मुहारमा खुसी ल्याउने गरी अनि हामीले सेवा प्रवाह गर्नुपर्छ भनेर यो कार्यालयलाई नै सेन्टर फर एक्सलेन्स भनेको सेवाका लागि चाहिँ उत्कृष्ट कार्यालय बन्न सक्छ भन्ने उदाहरणको रूपमा प्रस्तुत गर्ने सुरुवाती प्रयासहरू यी हुन्।
मुख्यमन्त्रीको कार्यकक्ष समेत लुम्बिनीको पहिचान झल्किने गरी आधुनिक तरिकाले सजाइएको छ। साथै कार्यालय व्यवस्थापन अन्तर्गत आवश्यक तत्काल मर्मत सम्भारका कामहरू समेत पूरा गरिएको जनाइएको छ। नागरिकले सजिलै सेवा पाउने, गुनासो राख्न सक्ने, सूचना प्राप्त गर्न सक्ने वातावरण निर्माण गरिनु आफैमा सकारात्मक भएको प्रदेशसभा सदस्य निमा गिरीले बताउनुभयो।
यो चाहिँ पक्कै पनि यसले सकारात्मक सन्देशै जान्छ र हाम्रो लुम्बिनी प्रदेशभित्र हामीभित्र के चिज छ त भन्ने कुराको सङ्केत पनि गर्छ र कहाँ के छ, पर्यटकीय स्थलहरू के छन्, धार्मिक सम्पदाहरू के छन् भन्ने कुरा छ।
मुख्यमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयले गरेको सुधारलाई सबैले एक प्रकारको सिकाइको रूपमा लिन जरुरी देखिन्छ। दशरथ घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ।